गाइस, आज म यी कहाँ आयौँला, सरर पिङ खेलिरहेको छु। हेर्नु कति आनन्द भएछ होइन पिङ खेल्नलाई, मजाले पिङ खेल्न पाइएको छ यस्तरी सरर। अब यहाँबाट पिङ खेलेर तपाईँहरूले नि हेर्नलाई कहाँ हेर्नुहुन्छ, बर्दघाटको दृश्यलाई हेर्नु, सिधै बर्दघाट अगाडि हेर्नु, पुरा बर्दघाट बजार देखिन्छ, सबै थोक पुरा गाउँ, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग पुरै देखिन्छ यहाँबाट। र यहाँ चाहिँ नि ठ्याक्कै यसरी चाहिँ नि पिङ ठ्याक्क अब रोकेमा पिङ रोकेर तपाईँहरूलाई देखाउँछु। यसरी जाँदै जाँदाखेरि यहाँ फुल पनि लगाएको रहेछ। यो फुल हेर्नुहोस्, फुल चाहिँ यहाँ चट्ट, यी फुल हेर्नुहोस् यहाँ कस्तो छ, फुल च्याट्ट फुलेको। र अगाडिपट्टि हेर्नुहोस् तपाईँहरू गएर, यो चाहिँ नि उत्तर साइडतिर कैलाश जाने बाटो हो। यो माथि गएर त्यो माथि डाँडा पुग्यो भने ठ्याक्क कैलाश हो। यहाँ कैलाश जान भनेर बनाएको यो बाटो अहिले नयाँ गोरेटो, यो साउनको महिना बनाएको। र चाहिँ नि साउन गाडी घोडाबाट नजाने, पैदल यात्रा जाने भनेर फेरि त्यहाँबाट चाहिँ पैदल यात्राको लागि बाटो बनाएको। र बाटो एकदम सजिलो छ, अप्ठ्यारो केही छैन। सुई सुई आउनुहोस्, दसैँमा यहाँ आउनुहोस्, पिङ खेल्नुहोस्, कैलाश जाने बाटो हेर्नुहोस्, चट्ट लाएर मजाले हेर्दै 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 हिँड्दै जाँदाखेरि यहाँ बाटोमा फेरि एउटा के फ्रेम बनाएर रहेछ, हेर है त, त्यो फ्रेम पनि कस्तो रहेछ ठ्याक्क। ओहो, फ्रेमबाट त हामीले त धेरै नजारा देखिँदो रहेछ हो चट्ट। ओ उता उता डाँडाहरू काँडाहरू होइन, वन जङ्गल त्रिवेणी भयो। यो यहाँ बर्दघाटको चाहिँ नि पुरा बजारको चाहिँ नि दृश्य देख्न सकिने रहेछ। र हामी पनि हेरियो। अब यहाँबाट हामी एकछिनमा फर्किनेछौँ है त। ल, तपाईँहरू पनि आउनुहोला, पिङ खेल्नुहोला, भोलि दसैँ हो, आउनुहोला, पिङ खेल्नुहोला र पिङको मजा लिएर बल्ल मात्रै दर्शन गर्नुहोला है। किन भन्दा पिङ भनेको कस्तो हो भन्दाखेरि विजय दशमीको दिन पिङ मचिएर खेल्न नसके पनि त्यसमा खुट्टो राखेर भए पनि उभिनु पर्छ अरे क्या, यो परम्परा हो। र त्यस कारणले चाहिँ नि परम्परा हामीले चाहिँ नि लिङ्गे पिङ यहाँ चाहिँ नि बनाइएको छ, लिङ्गे पिङ। यही पिङमा आएर तपाईँहरू पनि खेलेर पिङ मचिएर शोभा बढाउनु होला है त। ल।